बजैले निरीक्षण गर्न आएको अवस्था छ, जाँगर गर्नु होला। मेरो चाहिँ भिसा सकिर कम्पनी फेरि लुकेर काम गर्छु र सुपरभाइजर आएर त्यहाँ लोरो टेकेर निरीक्षण गरिरहेछन्। कस्तो छ बजै गाई?
गाई कस्तो छ रे?
राम्रो छ, राम्रो छ।
हेलो हाई नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ कसो छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरै लामो समयको अन्तरालपछि हजुरहरूमा चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। म हुँ दुमा पूर्जा फ्रम क्याङ पर्वत। लङ भिडियो अपलोड नगरे पनि मैले चाहिँ मेरो च्यानलमा, युट्युब च्यानलमा सर्ट भिडियोहरू अपलोड त गरिराखेको थिएँ। हजुरहरूले पक्कै पनि हेर्नुभयो होला भन्ने आशा गरेको छु। आज चाहिँ हामी मल बोक्ने कार्यक्रममा उपस्थित भइसकेका छौँ साथीहरू। हाम्रो ग्रुपको भिडियोहरू त हजुरहरूले पहिले नै हेरिसक्नु भएको छ। के अरे हाम्रो ग्रुपमा 3वटा परिवार सामेल भएका छौँ। जहिले पनि हामीले कामहरू गर्दाखेरि चाहिँ ग्रुपमा काम गर्छौँ, पालो पालोले काम गर्छौँ। आज चाहिँ हाम्रो घरमा चाहिँ मल बोक्ने भनेर जम्मा भइसकेका छौँ साथीहरू, हेर्दै गर्नुहोला। आज हामीले मल बोक्ने पाटाहरू यही हो। यहाँ चाहिँ आलु लगाएको थियौँ, निलो आलु लगाएको थियौँ, खनेर भ्याइयो। ऊ त्यहाँ परतिर चाहिँ दाइले बाख्राको मल लिएर आउँदैछन्। बाख्राको मल यहाँ नि बाख्राको मल राखेको छ हिजो ल्याएको। यसरी बाख्राको मल कता राख्ने भनेर हेर्दैछन् दाइले। लौ लौ लौ, यसरी ऊ तल, ऊ त्यो तल्लो पाटा, यहाँभन्दा यो दाइ हिँडेको भन्दा तल्लो पाटा, त्यो पाटा, यो पाटा, अनि यताको यो पाटा, अनि तल पुछारमा छ एउटा गरेर यहाँ चाहिँ हामीले मल बोक्ने भनेका छौँ साथीहरू। यता चाहिँ देख्न सक्नुहुन्छ लसुन, प्याज अनि केराउ लगाइएको छ पर टुप्पामा। यता चाहिँ के अरे मल बोकेर मकै छर्ने हो साथीहरू। यहाँ चाहिँ हामीले पहिला कल्ला र जौ लाएको थियौँ, हो त्यो काटिसक्यौँ। त्यो काटिसकेर चाहिँ आज मल बोक्ने भनेर भनेको छौँ साथीहरू। मौसम यस्तो छ, घाम लागेकै छैन, बादल लागेको छ, धेरै दिन भयो। यतातिर चाहिँ पहिला पहिला सबैले कमाउँथ्यो अरे। ऊ पर पल्लोपट्टि चाहिँ निस्माहरूको अरुणाहरूको जग्गा थियो क्यारे, हो त्यहीमा नि मकै लाउँथे पहिला पहिला। अनि ऊ तल न हाम्रो टकु दिदीहरूको माइतको जग्गा थियो, हो त्यहीँ नि मकै लाउँथे क्यारे। आजभोलि सबै भाँचेछ। धेरै वर्षसम्म हामीले नि मकै लाएको थिएनौँ, अनि बाँदरले खाइदिने भएर पोहोर चाहिँ मकै लायौँ। अनि फेरि पोहोर चाहिँ बाँदर आएन कि, बाँदर आउन त आयो तर एक्लै बाँदर आयो। एक्लै बाँदरले चाहिँ त्यति खासै नष्ट पारेन, हानि गरेन। त्यही भएर अहिले पनि फेरि मकै लाउने भनेर हामीले यतातिर के अरे मल बोकेर मकै लाउने हो साथीहरू। उहाँ हुनुहुन्छ हाम्रो माइत बजै। बजै कता जाने हो? कता जाने हो?
कता जाने हो?
हेर्न जाने बजै? आया, बजै कमेडी पाराको हुनुहुन्छ क्या।
गाई बाँध्छ भन्छ उपर त पल्लोपट्टि बाँध्दो
पल्लोपट्टि छ, पल्लोपट्टि। पल्लोपट्टि छ के?
पल्लोपट्टि बाँध्छ।
उहाँ चाहिँ हाम्रो बजै।
गाई बाँध्छ भन्छ हेर्छु देख्नु।
पल्लोपट्टि बाँधेको छ। हाम्रो माइत बजै उहाँ हुनुहुन्छ। कान चाहिँ अलि सुन्नुहुन्न, आँखा चाहिँ राम्रोसँग देख्नुहुन्छ।
हिँड्यो, डुल्यो, बस्यो, यसो जान्छ, गाईले साह्रै लैजान्न। र गाईलाई हो त उपल्लो पट्टि बाँधेछ। गाई बाँधेछ भन्छ, हेर्छ, यसो हेर्छु।
देखिन्न।
हेर्छु। यसो जाँठा। अनि बाँध्नु त कोहीलाई नपरोस्।
उहाँ बजै चाहिँ पञ्चायतकालमा उमाथिको स्कुल स्थापना गरेर चलाउने मास्टर हुनुहुन्थ्यो उहाँ बजैको श्रीमानज्यू।
बडा सल्लाह
श्रीमानज्यू पछि चाहिँ त्यहाँ स्कुल चलाइसकेपछि चाहिँ त्यसपछि चाहिँ गाउँको सचिव भएर काम गर्नुभएको अरे।
बडा सल्लाह उखल पाखल गर्ने गाई उपल्लो
अनि त्यही भएर बजैलाई चाहिँ धेरै जसोले उहिले उहिलेको मान्छेहरूले सचिवको बुढी भनेर चिन्नुहुन्छ। अनि हामीलाई नि को को नातिनी हो भन्दै बुढाबुढी बाजे बोजूहरूले सोद्धाखेरि सचिवको नातिनी हो के भन्दै भन्दाखेरि को को छोराको कि छोरीको छोरा भन्दै भन्दाखेरि छोरीको भन्नुपर्छ, सबैले चिन्नुहुन्छ साथीहरू।
यो के
उहाँ चाहिँ सचिवको बुढी, अनि उहाँ पल्लोपट्टिको चाहिँ सचिवको ठुलो छोरी, म चाहिँ सचिवको सानो छोरीको छोरी। त्यहाँ के
तेरो पानी ल्याइदियो बाबै।
अरे मोल बोकेको, ए मोल खनेको हेर्नु जानु मन लाग्यो अरे बजैलाई, त्यही भएर डराउँदै डराउँदै। उफ, हाम्रो बजै ठुले अब मोल बोक्ने हो त म, ए मोल खन्ने यता हो, यहाँ हो मोल खन्ने।
र गाई उपल्लो के छ
बाजेहरूलाई पक्रेर हुन्थेन, नातिहरूलाई।
त्यो तल्लो
यहाँ के अरे गाइनेको सन्तान।
मैले के होला
अर्जुन मुखियाको भन्,
के को रे?
अर्जुन मुखियाको सन्तान भन्।
ए अर्जुन मुखियाको सन्तानहरूले यहाँ मोल खन्दैछन्। अनि बजै त बजै नि उही अर्जुन मुखियाको के पर्ने नि?
नातिनी बारी
नातिनी बुहारी बजै है त। पलाती खलाती के रु होला पनि?
हामी अर्जुन मुखियाको पलाती हौँ, तिम्रो खलाती।
ए
खलातिनी।
ऊ बजै। बजैले निरीक्षण गर्न आएको अवस्था छ, जाँगर गर्नु होला। यो बजैलाई हामी त यस्तैसम्म त बाँचिन्छ कि बाँचिन्न र। उहिले उहिलेको मान्छेहरूले त अर्ग्यानिक अर्ग्यानिक खानेकुराहरू खाएर पो अहिलेसम्म बाँच्नु भएको छ करे। ए आँधी खोलामा
पक्रिरहेको त ठुले।
वेमा होइन त, यो ठुलेले आँधी खोलामा भन्दै गीत गाएको। ल फेरि जाओस् त ठुले।
के भन्ने है?
वेमा के अरे मोल खन्दाखेरि मोल बोक्दा त्यहाँदेखि गीत गाएर भाइरल भएको पुरा रे। ए बजै, मोल बोक्न आएको बजै नि?
के के भन्छ?
मल पाउन आएको भन्छ।
मल बोक्नु आएको।
ठुले बसेर बसिरहेकै गाइदेऊ, यहाँ नि म यहाँ गर्दै कि गाइदेऊ।
हो त सक्नु।
हानी माया भन्दै कि आइ त, हानी माया भन्दै कि आइ।
के अनि माया कति माया लाग्छ त्यो लाइफ।
बजै त कमेडी हो क्या, पहिलाको त रुयाँ पुग्दाको त मेन कलाकार नि पार्टी हो।
लगाइ कहाँ भन्छ फोटोमा उताउँछु कहाँ भन्छ
आजभोलिको त्यही बजैको उत्पादन र यहाँ छन् गरेर रुयाँ पुग्दा नआउने पार्टी। के रे बजै?
हो त उखु नि सुक्ने रहेछ क्या नकाथे।
यो उफुलाई भनेको
कन हो
चिला चिला
बजैले। यसरी कमिला।
होस् त्यो गान गान्छ
थुपा
थुक्दा न्यान्न फुक्दा न्यान्न।
अब भिडियो बनाउनुको साथसाथै मोल बोक्नु पर्यो मैले नि। यहाँको एउटा भारी चाहिँ दाइले लिएर गइसके, यहाँ अर्को डोको भरियो।
डोको छन् फेरि यस्तो डिस्को हो कि डान्सको हो?
आयो डिस्को डान्सर हो।
अन्तिम अवस्थामा पुगेको डोकोलाई के अरे अपरेसन गरेर बचाएको झ भनेर उठ्दै। ल हेर बजै लडाइदिन्छ नि रहेछ नि ठुले।
भयो, भयो, अरियो। लो अन्तर त अरियो।
लौरो लिएर। केराटी भएर जन्मिएर केराटी हुने नि पाटीहरू। बजैलाई गाई हेर्नु मन लाग्थ्यो रे करे, गाई त त्यहाँ पुरपार परेछ। यहाँ चाहिँ गलत ठाउँमा मल खन्ने र दाइले गर्दैछन्। यहाँ चाहिँ बिउ राख्ने हो रे, यसरी तीन खे चार खे बोकिसकेको, त्यही भएर यहाँ बिउ राख्ने नि र यहाँ तल्लो पाटामा खन्ने नि र उकर्दै यहाँ कुनामा छ बाख्राको मल, दुई खे त खन्ने यो गरे। अब यसलाई चाहिँ तल्लो पाटामा ल्याउने हो नि र उकरिसक्नुभयो। यस्तो बलियो पो दाइ। त्यहाँ बाटै छैन, उतैबाट घुम्नुपर्छ। छैन, छैन, छैन। यसरी गलत ठाउँमा बोकियो, त्यही भएर अहिले फेरि काम बढ्यो साथीहरू, के गर्नु। यहाँ चाहिँ दुईटा केटा पढ्न आछन्। ए, यता हेर का, यिनीहरू चाहिँ सोल्टीबाका उत्पादनहरू हुन्। आया, सुभाष, तेरो के हो भोलि? विज्ञान। सुशील, तेरो? दुइटैको विज्ञानै विज्ञान हो। एउटाले 4मा पढ्छ, योले 4मा पढ्छ, योले 5मा पढ्छ। यहाँ पढ्न आएको रहेछ। ल ल, पढ पढ, किन शिर निहुराएको र यो मर्दहरू भएर नि यस्तो लजाउँछन् के। उपल्लाटीको सुशील चाहिँ सोल्टीबाको छोरीको छोरा, तल्लाटीको सुभाष चाहिँ सोल्टीबाको छोराको छोरा। झुक्रिएको चल्लाहरू रे अरू त। ए, गुनमा बसेको बच्चाहरू हो, कामहरू चार गर्नु गएर कुकुरी परेर त बस्छ। पढ पढ ल ल, म अहिले हेर्न आउँछु, खेल्दै बा, तैँले कुटा खान्छस् करे है, बुझिस्? ल ल। बजैले गाई हेर्दैछन्। दुगर लाएर। तँ भाषाले त दुगर आएर कम तारी उठा अस्ति नै होइन। पिसे पिसा घुमेर बाबै बाबै बाबै। यो गाई हेर्ने अरे।
ऊ भाषा, ओको भाषा।
अब आया।
हेर बजैले हेरेको। बजै।
कहाँबाट ल्यायो होला?
खोलाखेतबाट।
हँ?
खोलाखेतबाट के?
के भन्छ?
ऊ तल खोला।
त छिताको छोराको बाटी लिएको ऊ तलबाट।
छिता कि पिता?
हुनले भन्दा नि।
कस्तो छ बजै गाई?
गाई कस्तो छ रे?
कस्तो रे?
गाई राम्रो छ रे कि नराम्रो छ रे?
राम्रो छ, राम्रो छ।
ल है, ठुलेको नाममा स्प्राइट, ठुलेको नाममा स्प्राइट यहाँ स्पोन्सर गरेको छ, खाऊ पाटीहरू छिटो। यहाँ चाहिँ हाम्रो ग्रुपमा माइजू छुटेको अवस्था छ। माइजूलाई धेरै धेरै मिस गरिरहेका छौँ हामीले। अरू सबै जोडिएका छौँ, माइजू मात्र यहाँ अनुपस्थित भएको अवस्था छ साथीहरू। यसरी मैले चाहिँ मेरो भिडियोमा अरूले काम गरेको देखाउँछु के अरे, मैले गरेको चाहिँ देखाउन।
लुकुवा भइरहे।
हँ?
लुकुवा भइरहे।
तिउरु के अरे, तिउरुको भिसा छ करे, मेरो चाहिँ भिसा सकिर कम्पनी फेरिर लुकिर काम गर्छु र लुकिर काम गर्छु र मैले चाहिँ भिडियोमा देखाउन। त्यही भएर साथीहरू, मैले दुई खेनी लगाइसकेँ।
कम्पनीमा काम गर्नेको चाहिँ
देखाएको।
कम्पनीमै नाम भएको मान्छेहरूको चाहिँ देखाएको गरे, मेरो नाम छैन। ऊ सुपरभाइजर आएर त्यहाँ लोहोरो टेकिरहेर निरीक्षण गरिरहेछन्। आया। यसरी काम गर्दैछौँ हामीले। साँच्ची त अनि सबै भिडियोमा, प्रायः जसो भिडियोमा मैले काम गरेको देखाउन गरे।
भिडियो गर्दै इन्डिया मान्छेले कहाँ काम गर्छन् र?
हाम्रो नेपाली ठुलेले सही कुरा गरेको।
नेपाली ठुले पर्वतमा बस्छ।
पहिला बैसा छँदै नाम राखेको रे। यहाँ कुनामाको ठुलेको नाम नेपाली, त्यो बाबाको ठुलेको नाम सपकी, आमाको नाम बिजौरी। आनु, तेरो नाम के थियो? हँ? तिउरुको जमानामा नि खु ओलो बहनेले नाम राखा रा गर्ते?
पूजा।
पूजा। पूजा। अब यहाँ नेपाली, सपकी, बिजौरी, पूजाले गज्जाले काम गरिराख्नु भएको छ। बजैलाई के भन्ने होला नि बैसमा? थाहा छैन? हँ? बजै! हाई! हाई भनेको, हेलो भनेको।
हेलो। हेलो भन्दे।
हेलो भन्दे। हेलो। हेलो। हेलो।
हाम्रो सुपरभाइजरले एकदम मनोरञ्जन दिइराख्नु भएको छ हाम्रो अर्जुन मुखियाको खलःलाई।
यस्तै हुन्छ र मैले।
जारो नि जाने, जान मन लागेपछि।
ए, यति ल्याइदेऊ त, यो डोको त मिना पो मानको डोको।
बल्ल अलि घाम लाग्यो। घाम लाग्यो साथीहरू, घाम लाग्यो। हेर साथीहरू, अघिको डोको काला त्यस्तो भयो। ए, यो अर्कै डोको रहेछ, अर्कै कम्पनीको यो त हो त्यो त। बजै! बजैलाई अघि भाषा देखाइदिँदा देखाइदिँदा गरेर को कोला त झालेर माले गाई, ओको भाषा आउँदो के न भन्छ बजैले। ऐ भर्खर देखाइदिएर त्यत्रो झालेर माले गाई को कोला, ओको भाषा आउँदो के न भन्दै भन्नुहुन्छ हाम्री बजैले। स्मरण शक्ति गुमाइसक्नुभयो हाम्रो बजैले। यस्तो छ हाम्रो डोको। खै, धेरै वर्ष पुग्यो होला नि हाम्री बजै, राउरी बजै।
आफूले त बाजेलाई खो निधारमा लाउँछ अन्त।
मेरो डोको त रित्तै छ साथीहरू, अर्को दुईजना भाउजू र आनुले चाहिँ बोकेर गएका रे।
मेरो डोको भरिएको छैन, त्यसैले म यहाँ बसिराखेको छु।
डोको अरे पनि परिरै।
ल ठिक छ। एक झक एक झक हालियो। हँ? एक झक हालियो साथीहरू। अब अरूले खनेर आइसक्दैछ नि त, भरिन्छ होला। ए नजिकै हो गरे। अनि यो डोको भरिँदैसम्म त गएर नै आइपुगिन्छ। दुई, आया, दुई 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 दुई। वेटिङमा बसिराखेको छु म यहाँ चाहिँ। अब तिन झक।
अब भारी पुग्यो।
पुग्यो? तिन झकले पुग्यो है। भयो।
भयो।
ओके छ त। खासमा यो मल बोक्नेमा चाहिँ मल यो डोको बोकेर जानेलाई ठिक हो कि यहाँ खन्नेलाई ठिक होला साथीहरू? हँ? हामी ओसार्ने
त अब बोकेर जानु ठिक।
यहाँ ओसार्ने जति यहाँ बसिरहेको छौँ, खन्ने जतिले यहाँ खन्दैछन्।
घुँडा नदुख्ने भने त बरु त बोक्नु ठिक।
यहाँ उकार्नेले उकारेको उकारेको छन् नि, हामी यहाँ ओसार्नेले बसिराखेका छौँ साथीहरू, कुन ठिक होला? ल हेर्नु साथीहरू, अघिको त्यस्तो रित्तै पाटामा चाहिँ हामीले यसरी मल बोकेका छौँ। यहाँ चाहिँ मल बोकेर सकियो गरे, आधा दिनमा चाहिँ यहाँ मल बोकेर सकियो। अब खाजा खान्छौँ, त्यसपछि चाहिँ उपल्लोपट्टि आनुहरूकोमा जौको नल काट्न जान्छौँ साथीहरू, हेर्दै गर्नुहोला। अब यहाँ चाहिँ मल बोकेर, के अरे, ल फेरि गर त। मल बोकेर हामीले खाजा खाँदैछौँ साथीहरू। अर्ग्यानिक साग, मलखामा लागेको साग अनि पाटामा लागेको आलु यसरी पकाएर छोसँग छो के त्यो के अरे, कहाँबाट ल्याइदेऊ र केटा यो छो डोर्ने प्लेट? हँ? अहटलबाट सुशील र सुभाषले लिएर आएको तल गरे नि, नि सुशील?
सुशीलले ल्याएको।
ए, हो र सुशील?
सुशील र सुभाष अस्ट्रेलिया गएको थियो र सँगै आएछन्, दुई बहिनीको छोराहरू छुट्टी र छो खाने लैजाम भनेर लिएर आएको रे।
हो र सुशील, यता हेर न, किन लाख मान्छ?
यो सुपलाई कोरेर चाउचाउमा ल सुरान।
ल, अब हामीले चाहिँ यहाँ अर्नी खाँदैछौँ। अर्नी खाइसकेपछि के के हुन्छ फेरि देखाउनेछौँ साथीहरू। मल बोकिसकेर, खाजा खाइसकेर फेरि यहाँ आनुको जग्गामा चाहिँ यहाँ जौको नल काट्न आएका छौँ साथीहरू। यहाँ चाहिँ एउटा बाजा रहेछ। लु लु फेरि।
बाजो किन्नु पर्ने, जौको नलको बाजो।
ल फेरि नि बजाइन।
क्या?
हो बेलामा के अरे पदम राजाको ट्याङ्कुली कुर्नु पर्ने हो के अरे।
खेत गर्नु नि जानेको होइन, लुले गर्नु नि जानेको होइन,
यिनीले त पिसा लगाउँदै खाँदै गर्नु। यस्तै भयो, भयो। ल साथीहरू, हामीले चाहिँ यो पाटा यसरी यहाँबाट काट्दै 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 ऊ पर पुग्यौँ। अब चाहिँ हामी भाउजू र म चाहिँ भारी बनाएर ग्राउन्डमा जाने तर्खरमा यहाँ चाहिँ भारी जाग्दैछ भाउजूले। पहिला रोपेको मकैहरू चाहिँ उमरिसकेका रे। अनि यता चाहिँ फेरि अर्को सानो मकै लगाउने भनेर यहाँ मेला पन्छाउने कार्यक्रम भइरहेको छ। हाम्रोमा चाहिँ मल बोकिसक्यौँ। अब हामी चाहिँ टक्क लाएर कहाँ जान्छौँ त भन्दा क्याङ शिखर युवा क्लबको के अरे खेल मैदानमा बल खेल्न जान्छौँ साथीहरू। खासै पहिला पहिला चाहिँ इन्ट्रेस्ट चाहिँ लाग्न थियो अरे, अनि पछि चाहिँ कहिलेकाहीँ चाहिँ मेला महोत्सवमा कहिलेकाहीँ चाहिँ खेलिने भएर जाऊँ न त, खेल्दै नखेलिकन खेल्दा चाहिँ दुनियाँ हँसाइयो साथीहरू, त्यही भएर जाऊँ न त कहिलेकाहीँ टाइम नागलो ल ल। अनि कहिलेकाहीँ चाहिँ टाइम पाएको बेलामा जाऊँ न त, यसो हात बस्छ भनेर जानको लागि हामी रेडी भएका छौँ साथीहरू। आजको हाम्रो मल बोक्ने र जौको नल काट्ने कार्यक्रम यही समाप्त भएको छ भाउजू र मेरो। त्यही भएर हामी अब ग्राउन्डतिर लम्किन्छौँ साथीहरू, हेर्दै गर्नुहोला। मेरो आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? बजैसँगको कुराकानी, बजैलाई चाहिँ पहिला पहिलाको भिडियोमा धेरै ल्याउन थियौँ, आज चाहिँ बजैलाई धेरै भिडियोमा देखाइयो।
हे नि बाख्रा पर्छ होला भन्ने हो क्या।
अनि के कस्तो लाग्यो आजको भिडियो
हुने छ।
कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। हेरेर पक्कै पनि मनोरञ्जन लिनुभयो होला भन्ने आशा गर्दछु। यति भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ।
बस लानेको चुलै मुठार गरेको छु।
बाई बाई साथीहरू।